संस्थाहरूको नाम मात्रै फरक छ, त्यसमध्ये सर्वाधिक फरक छ तरुण दल। बीपी कोइरालाले किन तरुण दल भन्नुभयो होला भन्दा तरुण दललाई बीपी कोइरालाले नेपाली कांग्रेस पार्टीले निरन्तर नेतृत्व गरेर काम गर्दै गर्दा काङ्ग्रेसले कुनै बेलामा आफ्नो वैकल्पिक दलको रूपमा डेमोक्रेटिक पार्टीभित्रैबाट फेरि काङ्ग्रेसको अर्को विकल्प, काङ्ग्रेसभित्रै काङ्ग्रेसकै रूप चिन्ह, काङ्ग्रेसकै चालधारा तर सिङ्गो काङ्ग्रेसलाई कान थापेर हाँक्न सक्ने गरी एउटा संस्था संरचना बनाउनु पर्यो भने त्यो चाहिँ भरोसा गरेर बढाउनु पर्ने चाहिँ तरुण दल हो। यो चाहिँ कङ्ग्रेस हो, यो तरुण काङ्ग्रेस हो भनेर बीपी कोइरालाले चाहिँ तरुण दल भनेर एउटा दलको नै नाम भन्ने गरी, दल नै भनिने गरी, जबकि नेपाली काङ्ग्रेस दल भनिँदैन, नेकपा एमाले दल भनिँदैन, तर दल भन्ने कुराको मनोविज्ञान चाहिँ तरुण दलका लागि बीपी कोइरालाले छोडेर जानुभयो। त्यस हिसाबले पार्टीका सबै भातृ सङ्गठन, शुभेच्छु सङ्गठन उस्तै हो, महत्त्वपूर्ण हो, फरक फरक क्षेत्रमा काम गर्ने, फरक फरक एजेन्डामा काम गर्ने संस्थाहरू हुँदै गर्दा पनि तरुण दलमा रहेका साथीहरूले चाहिँ काङ्ग्रेसले अलिक बढी नै हामीसँग अपेक्षा पनि गर्दछ र हामी अलिक तुलनात्मक रूपले अलिक बढी मिलिट्यान्ट पनि हुनुपर्छ। र मिलिट्यान्ट भन्दै गर्दा त्यो चाहिँ के भने भौतिक रूपमा, फिजिकल रूपमा भन्ने कुरा जति हो त्योभन्दा अझै बढी वैचारिक रूपमा पनि मिलिट्यान्ट हुनुपर्छ भन्ने कुरालाई चाहिँ तरुण दलका साथीहरूले बुझ्नुपर्छ। बीपी कोइरालालाई नेपालको तीनवटा भिन्न शक्तिहरूले ठिक समयमा सही ढङ्गले बुझ्न नसकेको कारणले देशले विभिन्न कालखण्डमा दुःख पाएको छ, हामीले दुःख पाएका छौँ। एउटा नेपालको राजसंस्थाले बुझेन, अर्को नेपालको कम्युनिस्ट आन्दोलनले बुझेन, अर्को नेपालको नेपाली काङ्ग्रेस हामीले बुझेन सही ढङ्गले। बीपी विशेष त्यो विषय हुँदै गर्दा राम्रोसँग बुझेन। यदि बीपी कोइरालाले राजसंस्थासँग मेरो गर्दन जोडिएको छ, राजा र मेरो घाँटी जोडिएको छ भन्दै गर्दा यसले राजा बराबरको आफूलाई ठान्ने भन्ने कुरा पञ्चायतभित्रबाट नआएको भए, बीपीले अहङ्कार गरे राजासँग घाँटी जोडिएको भनेर आफूलाई ठुलो बनाए भनेर नबुझेको भए, बीपीले राजसंस्थाको प्रतिनिधिको रूपमा राजा र प्रजातन्त्रको प्रतिनिधि या जनताको प्रतिनिधिको रूपमा आफूलाई राखेर यदि राजा र लोकतन्त्र सँगसँगै जान सक्दछन्, एउटै घाँटी जोडेर जान सक्दछन्, मेरो घाँटी जोडिएको छ भन्दै गर्दा सहकार्य गर्न चाहेको कुरालाई बुझेको भए, घाँटीसँगै जोडिएको मध्ये एउटा घाँटीलाई छिनाल्दै गर्दाखेरि अर्को घाँटी पनि सुरक्षित रहँदैन भन्ने बुझेको भए, त्यो एउटा घाँटी लोकतन्त्रले आफूलाई जोगाउँदै गर्दाखेरि राजतन्त्रको घाँटी जोगिन सक्दैन भन्ने बुझेको भए आज नागार्जुनको जङ्गलमा बसेर नेपालको राज संस्थाले गणतन्त्रतिर हेर्नुपर्ने थिएन। बीपी कोइरालाले राज संस्थालाई त्यहाँसम्म लिनुभयो, जहाँसम्म लोकतन्त्रवादी राजा हुन्छन् त्यहाँसम्म काङ्ग्रेस पनि राज संस्थावादी हुन्छ। हामीले बीपी कोइरालाले मेलमिलापको नीति लिँदै गर्दा राजावादी बनेको होइन, राजालाई लोकतन्त्रवादी बनाउन चाहेको। बीपी कोइराला पछाडि गिरिजाप्रसाद कोइरालाले माओवादीसँग फेरि मेलमिलाप गर्दै गर्दाखेरि हामी कम्युनिस्ट हुन गएको होइन, कम्युनिस्टलाई फेरि लोकतन्त्रवादी बनाउन ल्याएको। मूल तत्त्व भनेको न गणतन्त्र न राजतन्त्र, मूल तत्त्व के थियो त त्यहाँभित्र भन्दा लोकतन्त्र। त्यो लोकतन्त्रमा राजा शहीद हुँदा पनि काङ्ग्रेसले हिजो स्वीकार गरेको थियो। राजा नै त्यो कुरोमा सहकार्य गर्न नसक्ने भइसकेपछि मूल तत्त्व लोकतन्त्रलाई नछोडिकन फेरि काङ्ग्रेस गणतन्त्र बन्यो। यो गणतन्त्र भन्दै गर्दा कतिपय कम्युनिस्ट देशहरूले चलाए जस्तो गणतन्त्र त होइन। त्यसैले नेपालको चाहिँ राज संस्थाले नबुझ्दै गर्दाखेरि राज संस्था गएको हो। मूलत बीपी कोइराला गणतन्त्रवादी हुनुहुन्थ्यो, मूलत बीपी कोइरालाको मूल तत्त्व लोकतन्त्र थियो, तर नेपालको विशिष्ट अवस्थामा चाहिँ राजालाई सँगै लिएर जान सकिन्छ कि भन्ने उहाँको प्रयास थियो। त्यो प्रयास चाहिँ बीपी कोइरालाले गर्दनसँगै जोडिएको छ भनेर बुझाउने प्रयास गर्नुभयो, मेलमिलापको नीति मार्फत प्रयास गर्नुभयो, बुझ्नु भएन। त्यसैले मैले भन्दै गर्दाखेरि कसैलाई पनि कुनै भ्रम छ, बीपी नै बाँचिरहेको भए गणतन्त्रलाई आउन दिनुहुन्न थियो कि भन्ने भ्रम छ भने बीपी बाँचिरहेको भए हाम्रा अहिलेका नेताहरूले सोचेको भन्दा 10 वर्ष अगाडि यो देशमा गणतन्त्र आउन सक्थ्यो। बीपी कोइरालाको नेतृत्वमा यो देशले गणतन्त्रको बाटो लिन सक्दथ्यो। बीपीले सबैलाई, समाजलाई त्यसरी विश्लेषण गर्न सक्नुहुन्थ्यो। अर्को नबुझेको कसले बीपीलाई? कम्युनिस्टहरूले, कम्युनिस्ट आन्दोलन। कार्ल मार्क्सले मान्छेलाई यसो हेरे आउँदै गरे, यसको के आवश्यकता हो मुख्य भन्दै गर्दा यसको खानाको आवश्यकता हो, रोटीको आवश्यकता हो। बीपीले च्यालेन्ज गरेर के भन्नुभयो भने man is conduct by brain not by bread. मान्छे मस्तिष्कले सञ्चालित हुन्छ, रोटीले होइन। रोटीले मान्छेलाई होइन, मान्छेले रोटीलाई बनाउने हो। मान्छेले त सोच्न पाउनु पर्यो, मान्छेले त बोल्न पाउनु पर्यो, मान्छेले फरक मत राख्न पाउनु पर्यो, मान्छेले प्रश्न गर्न पाउनु पर्यो, मान्छेले असहमत हुन पाउनु पर्यो, मान्छेले झगडा गर्न पाउनु पर्यो।
त्यसैले मान्छे मुख्य कुरो हो, मान्छेको रोटी त दोस्रो कुरो हो नि। बीपी कोइरालाले भनेको यति कुरा दुनियाँभरिको कम्युनिस्ट आन्दोलनले बुझेको भए कम्युनिस्ट दर्शन दुनियाँबाट त्यो ढङ्गले समाप्त हुँदैन। नेपालमै पनि चाहे 28 सालतिर झापामा हिंसा या 52 सालदेखि तपाईँको 62 63 सालसम्म नेपालमा हिंसा जुन भयो त्यो सायद हुँदैन। त्यसैले तपाईँ सम्झिनु त, ढिलो बुझेका छन् कम्युनिस्ट नेताहरूले बीपी कोइरालालाई। बीपी कोइराला दिवंगत भएर गएको अलि पछि मात्रै मदन भण्डारीले एकपल्ट के भन्नुभयो 49 सालमा आफ्नो दिवंगत हुनुभन्दा एक वर्ष अगाडि भने, मनपर्ने खाजा मोमो, मनपर्ने नेता बीपी कोइराला भन्नुभयो। कमरेड प्रचण्डले त्यही कुरो 52 सालमा बुझेको भए 10 वर्षसम्म काङ्ग्रेस गाउँ गाउँमा काटिने अवस्था बन्दैन थियो। 10 वर्ष हिंसा भएर 17,000 मानिसहरू चाहिँ सरकार र माओवादी पक्षबाट दुवैतर्फबाट गरेर टोटल मारिँदै गर्दा जब उहाँ चुनावमा आउनुभयो, शान्ति प्रक्रियामा आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, अनि सुन्दरी जलको जेलमा गएपछि बीपीले प्रयोग गरेका, प्रधानमन्त्री छँदा प्रयोग गरेका सामानहरू हेर्नु, बीपी प्रधानमन्त्री छँदा लगाएको कोटलाई सुमसुम्याउनु भयो, अनि बाहिर निक्लेर मिडियालाई के भन्नुभयो भने बीपी मेरो प्रेरणाको स्रोत। बीपीलाई बुझ्नको लागि उहाँलाई पनि समय लाग्यो। त्यसैले यत्रो धेरै द्वन्द्वको अवस्था भयो। अर्को हामी काङ्ग्रेसजनले पनि बीपीलाई राम्रोसँग बुझ्ने कुरामा हामीले कमजोरी गर्नुहुन्न, हामीले अलिअलि कमजोरी गऱ्यौँ। बीपीलाई देशको संविधानमा या पार्टीको विधानमा समावेशिता लेख्नै परेन। बीपीले मन्त्री परिषद बनाउँदै गर्दा त्यो मन्त्री परिषदमै देखिँदै गर्दा पूर्वको पहाडबाट प्रेमराज आङदाङले लिम्बू पनि मन्त्री परिषदमा, सूर्यनाथ लालदास यादव सिराबाट मधेसी समुदायको छोरो पनि मन्त्री परिषदमा, सुदूर पश्चिमबाट द्वारिका देवी ठकुरानी महिला नेत्री पनि मन्त्री परिषदमा, मधेसबाटै अर्को ल्याउँदै गर्दा तपाईँको रामनारायण मिश्र मधेसी समुदायको छोरो मन्त्री परिषदमा, पश्चिमबाट ल्याउँदै गर्दा दाङतिरबाट थारूको छोरो परशुनारायण चौधरी मन्त्री परिषदमा, काठमाडौँ भ्यालीबाट ल्याउँदै गर्दा आफ्नो सहयोद्धा साथी नेवार समुदायको छोरो गणेश मानसिंह पनि मन्त्री परिषदमा, पोखरातिर पुग्दै गर्दा जमान सिंह गुरुङ र तपाईँको योगेन्द्र मान शेरचन उत्तरबाट तपाईँको थकालीको छोरो तपाईँको चाहिँ मुस्ताङबाट बीपीको मन्त्री परिषदमा। अनि पार्टीको महामन्त्री बनाउँदै गर्दाखेरि बीपीले एउटा दलित समुदायको छोरो धनमान सिंह परियारलाई लिएर आएर बनाउनु। भनेपछि बीपीले जुन समावेशितामा लिएर जानुभएको थियो समाज, त्यही कुरो बुझ्नलाई हामीलाई समय लाग्यो। हामी काङ्ग्रेसजनले कमजोरी गऱ्यौँ। त्यसले के भइदियो भने हाम्रो ठुलो डिपार्टमेन्टल स्टोर थियो हामीसँग, त्यसबाट चाहिँ साना साना दोकान बनाएर अरूले यो समुदायको, यो समुदायको, यो जातिको भनेर दोकान चलाउन थाले। हाम्रो डिपार्टमेन्टल स्टोर अलिअलि खाली हुँदै गयो। अब अहिले फेरि त्यसलाई हामीले के गरेका छौँ भन्दा संविधानमै व्यवस्था गरेका छौँ। 8वटा क्लस्टर, यसमा बढी हाम्रै जोड। काङ्ग्रेस मात्रै एउटा यस्तो दल छ जसले डाइरेक्ट कुनै जनजाति समुदायको छोरा या छोरी प्रतिस्पर्धा गरेर पार्टीको पदाधिकारी हुन्छ, दलित समुदायको हुन्छ, मधेसी समुदायको हुन्छ, महिलाको हुन्छ, पिछडिएको हुन्छ। अहिले फेरि हामी त्यो कुरामा सबै कुरामा करेक्सन गरेर जाँदैछौँ। बीपी कोइरालाको अर्को हामीले नबुझेको कुरा के भने काम थुप्रै गऱ्यौँ हामी, धेरै कामहरू 46को परिवर्तनपछि थुप्रै काम भएका छौँ, तर हामीले एउटा सूत्रमा त्यसलाई बाँधेर नागरिकलाई बुझाउने कुरामा हामीले कमजोरी गऱ्यौँ। बीपीले के भन्नुभयो, हरेक नेपालीलाई म 15 वर्षभित्रमा आफू जस्तो बनाउन चाहन्छु। 15 वर्ष ठ्याक्कै कस्तो भन्दा विराटनगरमा मेरो जस्तो हैसियत छ त्यस्तो भन्नुभयो। त्यो विराटनगरको हैसियत कस्तो भन्दा एउटा छाना भएको घर, दुध खानको लागि दुहुना गाई, छोराछोरीलाई स्कुलको व्यवस्था, बिरामी पर्दा औषधि मुलो गर्न सक्ने अवस्था। बीपी कोइरालाले बडा कलात्मक ढङ्गले भन्नुभयो, यति गर्नका लागि मलाई 15 वर्ष चाहिन्छ। यही काम हामीले बीपीले भनेको कामलाई 46को परिवर्तनपछि गर्न थाल्यौँ। हामीले के गर्यौँ भन्दा गाउँमा स्वास्थ्य चौकी पुर्यायौँ। बीपीले भन्नुभएको के थियो भन्दा औषधि मूलको व्यवस्था पुर्याउँदै थालेका थियौँ। त्यो घरमा पानीको धारा पुर्याउनतिर लाग्यो। बीपीले भन्नुभएको एउटा छानामा मान्छे बस्न सक्ने अवस्था, धारा पुर्याउनतिर लाग्यो। गाउँहरूमा स्कुलहरू पुग्न थाले। गाउँहरूमा अहिले +2 थिएन, अस्ति भर्खरसम्म पनि 52, 53, 54 साल, 55 सालमा कलेज मात्रै थियो। कलेज सदरमुकाम आएर पढ्न महँगो थियो। काङ्ग्रेसकै नीतिको, काङ्ग्रेसकै सोचको कारण गाउँमा +2 पुग्न थाले। +2को फिस अलिक बढी होला, महँगो होला, तर घरकै खाना खाएर आँगनको +2मा हिँडेर गएर पढ्न थाले। बीपीले भनेअनुसार त्यो पुर्याउन थाले। बिजुली गाउँहरूमा हिजो थोरै मान्छेले बिजुली बाल्थे, आज धेरैमा पुग्न थाले। तर यसलाई एउटा सूत्रमा बाँधेर चाहिँ हामीले बीपीले 15 वर्ष भने जस्तै हामीले एउटा चाहिँ कलात्मक डिजाइन बनाएर नागरिकलाई बुझाउने कुरामा चाहिँ हामीले कमजोरी गर्यौँ। त्यसैले हामीले के भइरहेको छ भने समावेशिताको कुरो पनि हामी गरिरहेका छौँ, तर पनि हामीलाई कति बेला के भनिरहेको हुन्छ, यो त निश्चित समुदायको पार्टी, यो त सबै समुदाय, काङ्ग्रेस जस्तो दल जहाँ सबै समुदाय, सबै वर्ग, सबै पुस्ताको सहभागिता छ काङ्ग्रेस। तर हामीले आरोप चाहिँ एउटा वर्ग, एउटा समुदायको भन्ने पनि खेपेका छौँ। काम कैयौँ भएका छन्, तर हामीले ब्रान्डिङ गर्ने कुरा चाहिँ राम्रोसँग गर्न नसक्दा कामै भएको छैन भन्ने कुरा आरोप।